सुँगुरको मासु छ, सुँगुरको साथीहरू, सुँगुरको मासु। जामा लाउने। स्वस्तिका गुको लेडहरू लडिरहेको छ ल।
दादा यसला
साह्रै न्यु खोज्दैछ हौ, फाइट खेल्नु जानु पर्यो म।
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
र बुढाले सेकुवा बनाउनु हुँदैछ। सेकुवा पनि
पकाएको पोले।
रानीलाई सुँगुरको मासु मन नपर्ने त कुरै हुँदैन नि साथीहरू, होइन? हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुरहरू सबैजनालाई welcome back छ मेरो च्यानलमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि हजुरहरू सबैजनालाई फेरि पनि welcome back मेरो च्यानललाई भन्दै आजको मेरो दिनको ब्लग भिडियो स्टार्ट गर्न जाँदैछु। स्टार्टिङमा चाहिँ यहाँनिर म खुले पकाउँदैछु। अनि अब चाहिँ म जानुपर्ने छ सब्जीको व्यवस्थाको लागि। सब्जी चाहिँ के हुन्छ भने, सब्जी चाहिँ आज मेरो बुढाले सिस्नो खाने भन्नुहुँदैछ। तलतिर छ सिस्नो चाहिँ देखाउँछु ल। ओहो हो, सिस्नो यहाँनिर छ, यस्तो दामी गरी पलाएको छ नि साथीहरू, के भन्नु र। ओइ होइ, देख्दै गर्दै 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 खानु जस्तो क्या, तर के गर्नु। साथीहरू, म चाहिँ सिस्नो टिपिहाल्छु, हजुरहरूले मलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। साथीहरू, म चाहिँ छोकोमा सिस्नो टिप्नु आइसकेको छु। यो चाहिँ मेरो हतियार, यहाँ हाल्नुपर्ने। यो बिना छोकोमाले मलाई चिरेर मार्छ। मेरो क्यामेराम्यान हुनुहुन्छ सन्तोष राई, मेरो बुढा। सो सुरु गरौँ सिस्नो टिप्नु। यसलाई छुयो भने चाहिँ फेरि मारिहाल्छ है। जामा लाउने, जामा लाउने।
पाक्दैछु मान्छेले भन्नुभएको चाहिँ होइन, एकदम
साथीहरू, तपाईँहरूले देखिन सक्नुभयो होला मेरो सिस्नो चाहिँ मैले बसालिसकेको छु, उम्लिँदैछ। Thank you भान्जी, मलाई सघाउने मान्छे।
welcome.
अनि यहाँनिर चाहिँ हामीले के टिपेर लिएको कान्छी, अहिले हामीले
बिही।
बिही टिपेर लिएको छौँ। अनि यो चाहिँ कस्तो हुन्छ बिही? मिठो हुन्छ?
हजुर,
कस्तो मिठो हुन्छ?
तितो हुनुला।
तितो हुन्छ।
हजुर।
सो यो चाहिँ तिते बिही हो, गाउँघरमा पाउँछ सानो खालको। यसलाई चाहिँ मजाले मसिनो काटेर अनि आलुसँग पर पर अदुवा लसुन खोर्सानी लगाएर भुट्यो भने चाहिँ एकदम दामी हुन्छ, तितो तितो मिठो परेको। त्यही भएर म चाहिँ यसलाई काट्न जाँदैछु। साथीहरू, हजुरहरू चाहिँ मेरो भिडियो इन्जोय गर्नुहोला। म चाहिँ सब्जी काटिहाल्छु। साथीहरू, हामीले चाहिँ खानासाना खाइसकेर यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ लुगाहरू धोइसकेँ।
लुगा यहाँ पारिदिएको यहाँ कनाइदिनु
अनि यहाँनिर भयो असिस्टेन्ट सहित बसिराख्नु भएको छ हाम्रो स्वस्तिकाजी। के हो यो?
गु
ठ्याक्कै स्वस्तिका गुको लेडहरू लडिरहेको छ ल।
गु म ल
यो चाहिँ हाम्रो तित्तिरी।
बिरालोको गु जस्तो छ।
के गरेको अनि बिरालोको गु चाहिँ?
यस्तो किराको गु नै गु
त्यस्तोहरू चाहिँ फ्याँके, राम्रो राम्रो मात्रै हाल्नु।
किन फ्याल्नु? हाल्नु त हाल्नु त
यो चाहिँ अचार लाउनु आँटेको अरे स्वस्तिकाले, मलाई आउँदैन, त्यही भएर यसलाई लाउनु लगाएको। मेरो नकुर
तेरो नकुर
के अरे भन नकुर
सबै घर बोकेर कुद्छु अनि यहीँ
फ्याँक्न, त्यस्तो नबिक्री गर, बिक्री गरौँ।
पानीपुरी बनाइदिनु मलाई।
बनाउँछु पैसाले, पैसा के अरे दिन्छु।
यसको पनि पैसाले यसको नि पैसा दे.
तेरो पनि हो त बाबु, 50-50 पो हो त, पानीपुरी त मेरो होइन त।
त्यसै त लगेर कुदिहाल्छु नि म घरतिर।
कुद कुद कुद, बोक्नु बोक्नु खोज्दै किन रोकिएको?
हातै यस्तो।
सो साथीहरू हामी चाहिँ केलाइहाल्छौँ।
नुन पनि लिएर आइज त, अलिअलि खाँदै के राम्रो।
नुन खानु कस्तो मिठो लाग्यो, थुक्यायो। हामी चाहिँ यो केलाइहाल्छौँ। अनि हजुर चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु म। लास्ट पो लाग्यो। यहाँनिर हाम्रो बच्चा पार्टीहरू के गरेको? अब ऊभन्दा ठुलो मान्छेलाई बोकेको र लड्यो भयो। यहाँनिर चाहिँ साथीहरू
त्यो त मलाई एउटा खाइसक्ने, एउटा दानासँग खाइसक्नु लाग्छ मलाई।
ल चट।
बा बा।
यो चाहिँ नुनसहित बसिएको छ होइन।
तँ किरा लिएर आइज न यहाँनिर।
हामी चाहिँ खाँदैछौँ।
खाइ मलाई त नदिने यसले त, म त खानु जान्दिनँ।
कस्तो भयो? थुकाइसक्यो
दाँत कुडिन्छ ल। मिठो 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 अमिलो
मेरो पालि। ल
बुढाको अचार मिठो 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 भन्छ नि। मलाई पनि त्यो टुकेको मासुको अचार खानु मन लाग्दैन। उसलाई चाहिँ खुवाइदिने मान्छे भएन त। हजुर अँ थाहा छ त। दादा त यसला दादा यसला मजा ल। अँ ती पर्छ। अँ
राइनी हो नि त साथीहरू, यत्तिको इङ्ग्लिस त बोल्नुपर्छ क्या जिन्दगीको गोरेटोमा। भन्दै म चाहिँ अहिलेको लागि लागेँ। साह्रै न्यु खोज्दैछ हौ, फाइट खेल्न जानु पर्यो म।
W W E
Double double E, double double E, double double T, double double H,
E F G
E F G,
भन्नुभयो
E F G,
W W E
double double E, E F G, H I J, H I G.
E F G. त नजा न नजा,
ल
त नजा न नजा त किन परेको
अब यस्तो हाल्छु किन त्यहाँ फालेको?
एउटा गाना त मैले बिर्सेँ।
Double double E, किन हाल्नु डबल डबल ई?
सय थुङ्गा भन्नु लग न। उठेर उठेर यसरी छातीमा हात राखेर गा छिटो रे रे मजाले मजाले पानीपुरी भन्दैन
गर्ने अहिले।
सय थुङ्गा फुल।
बिस्तारै बिस्तारै ढुङ्गा बिस्तारै उता फर्केर। सय थुङ्गा सानो भन्न भने
सय थुङ्गा फुलका एउटा माया नेपाल सर्वभूम फैलेको माथि महाकाली कति किता कोटी कोटी सम्पदाको आँखाला वीरलोक लगताल धर्म
लख हिमाल पहाड तराई भनेको छु।
हिमाल पहाड
छिटो भन्नु तराई पहाड हिमाल।
पहाड पहाड हिमाल अहन।
बिरालोको धर्म यो मात्रै गएको हाल्दैन कस्तो हुन्छ भनेर म पनि।
मलाई माफ मामा मामा मामा
गर्दिन, गर्दिन म माफ,
माफ गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।
गर्दिन म माफ, कसैलाई पनि माफ गर्दिन म। जाँदैछु म। के दुखो?
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
गर्दिन, गर्दिन,
यसरी उठबस गर, उठबस, कान समातेर उठबस।
उठ बस, उठ बस, उठ।
मजाले यसरी है, मजाले यसरी है, साइड यसरी उठेर मजाले बस्ने, अनि यसरी उठेर कान समातेर छिटो यहाँ पर माइजूको छेउमा गएर।
गर्दिन म माफ, गर्दिन, गर्दिन। अब
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। गर्दिनँ म, भन्नु न। मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनु।
गर्दिन म, गर्दिन, गर्दिन। तँलाई म माफ गर्दिन, तँलाई म माफ गर्दिन, तँलाई माफ गर्दिन।
अघि जस्तो हिँड्नु न यताबाट।
सिकाउँदैछ।
मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्,
लु भयो,
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्,
जा जीले अपनी जिन्दगी।
माफ।
भागेको भूत। ल नयाँ सहरमा चाउरी पर्छ भन्दैछु।
हाँस उठ्छ।
त्यो बुइनी किन आज हाँस्दैछ? म ठप्पर लगाइदिन्छु त।
ठप्पर लगाइदिन्छ, ठप्पर। म हाँस्दिनँ।
उनीहरूको सल्लाहले बहिनी आज ठुलो भइसकेको।
जस्तो दुख्दैन त।
ए मम्मी,
ल मेरो पशु।
साथीहरू म तपाईँहरूलाई एउटा कुरा भन्छु, कसैलाई नभन्नु ल। के कुरा भन्नु न, आज हाम्रो घरमा पनि सुँगुरको मासु छ, सुँगुरको साथीहरू, सुँगुरको मासु।
सुँगुरको मासु साथी हो, सुँगुरको मासु छ, सुँगुरको मासु साथी हो।
फेरि भन्नु त, एकदम भेरी टेस्टी, मिठो, एकदम मिठो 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 मिठो। साथीहरू कति सुँगुरको मासु खाएको मात्रै भन्नुहुन्छ होला नि। राई मतवालीको घर हो साथीहरू, सुँगुरको मासु नखाइ कहाँ हुन्छ र, होइन? हो कि होइन?
हो।
हो हो हो। पड्काइदिउँ, पड्काउनु त ड्याममै हानेर। सो साथीहरू लाग्यो म चाहिँ सुँगुरको मासु पकाउनु। तपाईँहरूलाई त दिन्न, म आफै खान्छु ल। फर्स्ट बाइट सुँगुरको मासु खाए ल भन्दै खान्छु नि है। एकदम दामी छ हाम्रो मासु चाहिँ। सेकुवा बनाएर खाने हो, आधी आधी चाहिँ पर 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 भुटेर खाने हो साथीहरू। सो म चाहिँ लाग्यो पकाउन, हजुर मेरो भिडियो हेर्नु होला। साथीहरू, यहाँ सेकुवा बनिँदैछ, हुरुरुरु आगो बल्दै यहाँ बनिसकेको छ। मेरो बुढाले सेकुवा बनाउनु हुँदैछ। अब खाने हो दामी गरी मिठो गरी। I love सुँगुरको मासु।
यत्रो थियो हेर, यत्रो थियो, यो घटेर यत्रो भयो।
उसलाई पनि -0 फिगर बनाउनु मन लागेको होला नि त। त्यहाँ चाहिँ अर्को फेरि मासु पाक्दैछ छिनै। मासु मासु आज त धेरै मासु छ। साथीहरू, हाम्रो सेकुवा चाहिँ रेडी भइसकेको छ।
आइज कान्ति भात खानु नखाने भात लेखिन भात खानु आइज आइज चिटीसँग आइज नखाने लामखुट्टेले खाइसक्यो यसलाई त
वाउ, यहाँनिर हाम्रो फ्राई गरेको हल्का ग्रेभीवाला पोर्कको मासु, झन् चिकन भनेको कुखुरा होइन।
होइन, भाले हो।
साथीहरू, हामी चाहिँ अब खाना खाँदैछौँ।
भालेलाई के भन्छ इङ्ग्लिसदेखि?
हेन हेन
वा भन्छ हौ।
के भन्छ,
हेन भनेको पोथी हो, कक भनेको भाले, चिकन भनेको
कक भनेको त ब्याडमिन्टन खेल्ने होइन।
कुखुरा होला चिकन।
यसलाई त लामखुट्टेले सबै खाइसक्यो।
धेरै जान्ने छु है साथीहरू, म त डराउनु है मसँग।
मुन्नाले डढ्ने हो।
सो साथीहरू, हामी चाहिँ खाना खान लाग्यौँ होइन।
त्यो माथि पनि देखाउँछु।
यो सेकुवा छ, मेरो बुढा चाहिँ कराईमै हो। यहाँनिर हामी त पुरा स्टिलको थालमा खाइन्छ नि हौ।
यहाँ पनि छ, यो पनि सिल्भर होइन र
स्टिल अरे।
ए चाँदीको के भन्छ,
थाल्नु
स्लिप my tongues अरे। अनि यहाँनिर चाहिँ फर्स्ट बाइट सुँगुरको मासुको ग्रेभीको भात खाइल।
क्या
सेकुवा पनि
पकाएको पोले भुटेको पोलेको
उयोको
तिमीहरू पकाएको
दामी। रानीलाई सुँगुरको मासु मन नपर्ने त कुरै हुँदैन नि साथीहरू, होइन?
बोसो मात्रै माग्छ नजोसो हो।
साथीहरू, हामी चाहिँ हड्डी टोक्दै गर्छौँ। यो चाहिँ मेरो भिडियो हेर्नु होला।
यहाँ छ कोइला छैन? ले न छैन भने यहाँ ले न यहाँ पोलिदिन्छु। यो मासु कि हड्डी?
साथीहरू, आजको भिडियो चाहिँ खतरै भयो क्या, खतरै होइन त। त्यही भएर प्लिज मेरो भिडियोलाई सक्दो सेयर गरेर लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि म हजुरहरूको सामूबाट बिदा लिन चाहन्छु। Bye bye, good night, take care हजुर सबैजनालाई। Thank you मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र आगामी दिनहरूमा पनि म भिडियो पोस्ट गर्छु, प्लिज त्यो पनि हेरेर साथ दिनुहोला भन्दै म लागेँ। हस् त, बाई।